देखि 18 बिचको चाहिन्छ।
अहिले त्यस्तो आवश्यक आजभोलि केही कुराको पनि छैन।
छोरी हुनुहुन्छ उहाँको।
पारिवारिक सम्बन्धमा अलिअलि बाध्य छु। मलाई भन्दा नि यिनलाई आवश्यक छ, अलि यिनी रसिलो चाहिन्छ यिनलाई अलि रस।
हामी 21 वर्षसम्म अहिले सिङ्गल भयो, कोही केटी हुनुहुन्छ भने
A few moments later.
Hello साथीहरू, welcome back to my new video.
मलाई केटी
तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। म चाहिँ आज तुलसीपुरको यो नगरपालिकाको पार्कमा आएको छु।
म सिङ्गल भयो। म आजसम्म 21 वर्षसम्म सिङ्गल बसेँ कि सिङ्गल भयो,
यहाँ चाहिँ क्यामराम्यानहरू हुनुहुन्छ होइन, यता देख्न सक्नुहुन्छ। अनि फोटो खिच्ने मान्छेहरूको पनि लाइन लागेको छ।
सम्पर्क गर्नु होला।
अरू दिनमा भन्दा पनि यो चाडपर्वको बेला चाहिँ यहाँ अलिकति बढी मान्छे भिडभाड हुने गर्छ। तर आज चाडपर्व होइन, आज अन्य दिन भएको हुनाले चाहिँ मान्छे खासै देखिनँ मैले। यहाँ चाहिँ यस्तो लगभग खाली नै छ यहाँ। अनि आज थोरै लगभग 10-12 जना जति मान्छे हुनुहुन्छ। अनि प्लस हामी पनि छौँ यहाँ, हामी पनि आज यसो रमाइलो गरौँ कि भनेर चाहिँ आएको छौँ। अनि म चाहिँ साथीहरूसँग आएको छु। साथीहरू चाहिँ मजासँगले घाम तापेर नभएर चाहिँ शीतलो तापेर चाहिँ बसिरहेको छन्। म चाहिँ साथीहरूसँग एकैछिन गफ गर्छु। उहाँहरूलाई चाहिँ यहाँ बस्दाखेरि यहाँ पार्कमा आउँदाखेरि चाहिँ कस्तो भयो दुई चारवटा केही कुराहरू सोध्छु। अनि सोधिसकेपछि साथीहरू चाहिँ के भन्नुहुन्छ, कस्तो खालको जवाब दिनुहुन्छ, अनि सम्पूर्ण कुराहरू हेर्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल त अब म चाहिँ साथीहरूसँग जान्छु है त। हेलो साथीहरू,
हेलो हेलो,
के छ होइन, नमस्ते। उहाँहरू चाहिँ हाम्रो सल्यानी साथीहरू हुनुहुन्छ होइन, सबैजना सल्यानको होइन त हामी।
हो
एकदम सल्यानी।
अनि हामी सल्यानदेखि चाहिँ हामी यहाँ दाङ तुलसीपुरसम्म आयो।
नमस्ते।
अनि यहाँ चाहिँ हामी पढाइको सिलसिलामा चाहिँ भेटघाट भयो होइन। नत्र भने चाहिँ हामी हरेक ठाउँ, हाम्रो गाउँठाउँ पनि धेरै टाढो छ, एउटै गाउँठाउँ त होइन नि त हाम्रो होइन।
होइन,
कसैको कहीँ छ, कसैको कहीँ छ होइन। कसैको सल्यान, तर सल्यान एउटै जिल्ला भए पनि नगरपालिका कतै फरक छ होइन, कसैको गाउँ फरक छ। अनि पढाइको सिलसिलामा चाहिँ हामी एकदमै नजिक भयो, एकदमै साथी घनिष्ठता भयो। अनि आज त्यही अब नजिक भयो, यस्ता कुराकानी गर्दा गर्दै चाहिँ आज हामी यो पार्कसम्म चाहिँ सँगै आइयो होइन। रमाइलो भइरहेछ। अबको दिनहरू चाहिँ लगभग हामी यसरी नै बिताउनेछौँ है।
हो नि,
यसरी नै लगभग हामी पछि त के हो के हो, जहिलेसम्म हामी हाम्रो यो पढाइको सिलसिलामा हामी भेटघाट हुन्छ, यसरी नै हामी रमाइलो गर्नेछौँ, बिताउनेछौँ।
हामी सिङ्गल भयो नि।
अनि
कौन है ये लोग? कहाँ से आते हैं ये?
हामी 21 वर्षसम्म अहिले सिङ्गल भयो, कोही केटी हुनुहुन्छ भने, कोही हुनुहुन्छ भने मलाई यसो सम्पर्क गर्नु होला। अहिलेसम्म म सिङ्गल हो,
यो कुरा चाहिँ यहाँबाट भन्दा पनि खाफेबाट पाइन्छ केटीहरू होइन। खाफेमा चाहिँ उहाँको लागि चाहिँ यो भिडियोलाई चाहिँ खाफेसम्म पुर्याइदिनु होला।
पुर्याइदिनु होला।
अनि उहाँको माग चाहिँ त्यो रहेछ। एकदमै यो कुरालाई चाहिँ अलिकति फोकस दिएर चाहिँ सम्पूर्णले सेयर गर्नु होला। उहाँको लागि चाहिँ जोरदार ताली।
फोकस दिएर नि।
ल अनि चाहिँ उहाँलाई चाहिँ उहाँको माग चाहिँ के छ, तपाईँको माग चाहिँ के छ?
मेरो माग चाहिँ म त्यस्तो गर्न मिल्दैन, पारिवारिक सम्बन्धमा अलिअलि बाध्य छु।
केटी छ उहाँको, उहाँ सिङ्गल भयो अहिलेसम्म, उहाँ सिङ्गल हुनुहुन्छ।
अभी मजा आएगा ना भिड़ो।
उहाँ चाहिँ लगभग उहाँ चाहिँ एकदमै अनम्यारिड नै हुनुहुन्छ। अनि पारिवारिक सम्बन्धमा बाध्य, मतलब उहाँको चाहिँ एकदमै घनिष्ठ छैन
घनिष्ठ
छैन।
भनेपछि घरमा घर फ्यामिलीले चाहिँ एकदमै केयर गर्नुहुन्छ।
भएको फ्यामिली एकजना छोरी हुनुहुन्छ उहाँको।
उहाँको दाइको मतलब अङ्कल हुनुहुन्छ होला उहाँको होइन।
होइन, छोरी होइन, त्यस्तो होइन,
अनि उहाँको माग चाहिँ के छ अहिले?
राम्रोसँग पढ्नु होला, त्यही हो।
नै तपाईँको आफ्नो माग के हो? उहाँको चाहिँ अब एउटा गर्लफ्रेन्ड पीडित होइन, एउटा गर्लफ्रेन्ड चाहिँ मिलाइदिनु भन्ने उहाँको एउटा उता के छ माग?
मेरो माग के छ भन्दाखेरि अब यिनले मलाई छिटो बिहे खुवाउन् होइन, यिनको बिहे खान पाऊँ।
त्यो हो, त्यो होइन नि त।
आफ्नो माग त्यो यो त अर्काको लागि
गर्लफ्रेन्डै छैन, कसरी
सिङ्गलै बस्नु छ अब होइन, अब यो भाग्यमा त्यो सिङ्गल नै लेखिरहेको छ।
एउटा आफ्नो माग के छ अब? एउटा जस्तै एउटा भनौँ न, सबैले आफ्नो आफ्नो सोच्ने है, सोच्ने भन्दा पनि के छ त्यो चाहिँ भन्ने।
मेरो त्यस्तो खासै अहिले दिमागमा आएन, म नास्ता खाएर भन्छु, म नास्ता खाएर भन्छु।
खाली पेट उसके दिमाग के बत्ती नहीं चलती,
दिमागी बत्ती नै
नै चल्थ्यो।
गरम गरम समोसाले। उहाँको चाहिँ के छ?
मेरो त त्यही हो नि,
उहाँ पनि गर्लफ्रेन्ड पीडित हो।
गर्लफ्रेन्ड पिटी त्यही म पनि।
गर्लफ्रेन्ड पीडित, लगभग मेरो साथीहरू सबै गर्लफ्रेन्ड पीडित नै रहेछ। यो भिडियो चाहिँ गर्लफ्रेन्ड राम्रो राम्रो केटीसम्म चाहिँ पुर्याइदिनु होला। त्यो चाहिँ हाम्रो एउटा ज्योति मगर पनि लगभग राम्रो छ होइन, राम्रो जुत्तीबाट भएपछि लगभग सबैलाई पुग्छ, यो एउटा मान्छे पुग्छ होइन।
ज्योति मगरको माग छ फेरि। यति चाहियो हो। त्यो मलाई भन्दा नि यिनलाई आवश्यक छ अलि, यिनी रसिलो चाहिन्छ यिनलाई, अलि रस
अनि के छ हाम्रो यता,
आन्टी लभर यार म त यार, ऊ थियो आन्टी
मेरो पनि त्यस्तो माग त केही छैन।
के छ यता अलिकति आवश्यक अलिकति हुन्छ नि,
अहिले त्यस्तो आवश्यक आजभोलि केही कुराको पनि छैन।
छैन? त्यसो भए सबै पर्याप्त छ भनेपछि एकजना साथी चाहिँ अलिकति फरक खालको पर्नुभयो, फरक मतलब उहाँलाई चाहिँ भरिपूर्ण सम्पूर्ण कुराले चाहिँ सबै थोकले चाहिँ भरिपूर्ण भएको मान्छे चाहिँ उहाँ भेटिनु भयो। अरू व्यक्ति चाहिँ गर्लफ्रेन्ड पीडित हुनुभयो। यो भिडियो चाहिँ सम्पूर्ण राम्री राम्री तरुनी
आन्टी पीडित यता चाहिँ, आन्टी पीडित यता चाहिँ
एज चाहिँ कति वर्षको भएपछि हुन्छ, कति वर्षदेखि कति वर्ष, कम्तीमा कतिदेखि बढीमा कतिसम्म भए, कतिको चाहियो?
के
नत्र त्यही किसिमको केटी, त्यही किसिमको तरुनीहरू चाहिँ लाई हामी फोन नम्बर पनि लास्टमा हामी बायोमा छोड्छौँ होइन।
अब त्यही 15देखि 25सम्मको, 15देखि 25सम्मको पुग्छ।
अनि पुग्छ। उता कति 25देखि माथि,
होइन,
यता 25देखि 50सम्मको ठिकै हुन्छ।
होइन,
उता उहाँको सुन्नु न मनको कुरा, उहाँको यहाँको मनको।
मलाई 16देखि 18को बिचको चाहिन्छ।
पट भएर होइन।
हट भएर पट भएर हुन्छ नि मलाई 18देखि 16 बिचको चल्छ,
16 18, यता कति अरे यता
25देखि माथि
यता मलाई चाहिँ होइन, त्यस्तो होइन अरे, मलाई 16देखि 25सम्मको भयो।
16देखि 25, यता 16देखि 18 भनेपछि उहाँलाई भन्दा उहाँलाई चाहिँ अलिक कम उमेरको केटी चाहिँ मन पर्दो रहेछ है।
उता
उता के छ उताको कति 15देखि 18 भनेपछि लगभग लगभग उहाँको र उहाँको चाहिँ मिल्दो रहेछ लगभग होइन।
बालमुद्दा बालमुद्दा बालमुद्दा
उहाँलाई चाहिँ अलिकति धेरै नै चाहिँदो रहेछ
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
अलिकति।
हट भएर।
ल त साथीहरू, आजको हाम्रो यो कुराकानी रमाइलो अनि यो रमाइलो पल चाहिँ एकदमै रमाइलो भयो होइन।
भोलि फेरि आउँछ।
एकदम।
भोलिको दिनमा पनि हामी यस्तै यस्तै भिडियो बनाउनेछौँ अनि तपाईँहरूले चाहिँ यो भिडियोलाई राम्री राम्री केटीहरूको माझमा पुर्याइदिनु होला, हाम्रो यो अपेक्षा छ। यति भन्दै आजको भिडियो हामी यति नै अन्त्य गरौँ। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।
नमस्कार, नमस्ते जोरले।